धन्यवाद यहाँ उपस्थित हुनुभएको लागि। र मलाई लाग्छ हामी केही अद्भुत कुराहरू सुन्नेछौँ। जब हामी हिब्रूको पुस्तकलाई अध्ययन गर्दै थियौँ बाइबल कलेजको कक्षामा, त्यहाँ पनि मैले यो सन्देशलाई केही अंशको रूपमा शिक्षा दिएको थिएँ र आज हामी यसलाई अलिकति बढाउनेछौँ। के हिब्रू 11:23 पद, यो अद्भुत छ। यो अध्याय हामीलाई थाहा छ, यो विश्वासको साक्षीहरूको विषयमा हो। विश्वासैद्वारा मोशा जन्मिएपछि, ओके, यहाँ चाहिँ मोशाको विषयमा कुरा हुँदैछ। अनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, यो पदले चाहिँ मोशाको बाबुआमाको विश्वासको विषयमा कुरा गरिरहेको छ, जुन विश्वास चाहिँ परमेश्वरबाट र परमेश्वरमा थियो। अनि विश्वासैद्वारा मोशा जन्मिएपछि तिनका बाबुआमाद्वारा 3 महिनासम्म लुकाइए। मोशाको बाबुआमाको विषयमा त्यति चर्चा गरिएको हामी देख्दैनौँ, तर जब हामी प्रस्थान 6:20 हेर्छौँ भने त्यहाँ चाहिँ उनीहरूको नाम दिएको छ। त्यहाँ चाहिँ मोशाको आमा र बाबुको चाहिँ नाम लेखिएको हामी पाउन सक्छौँ। यदि त्यहाँ हामी हेर्छौँ भने प्रस्थान 6:20 हेरिहालौँ, कारण हामी उनीहरूकै विषयमा कुरा गर्दैछौँ र उनीहरूको नामलाई हामी पढौँ, होइन? प्रस्थान 6:20। ओके, अब्राहमले आफ्नी बाबुकी बहिनी योकेबेदलाई विवाह गरे अनि तिनले उनका निम्ति हारुन र मोशालाई जन्माए। अनि अम्रामको उमेर 137 वर्षको भयो। भनेपछि यहाँ चाहिँ हामी यो जोडीलाई देख्न सक्छौँ। अनि उनीहरूको विश्वासको विषयमा खासै पुरानो करारमा कुरा गरिएको हामी देख्दैनौँ, तर जब नयाँ करारमा परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु भएपछि अनि हाम्रो निम्ति क्रुसमा उहाँ टाँगिनु भएपछि अनि गाडिनु भएपछि अनि तेस्रो दिनमा बौरी उठ्नु भएपछि स्वर्ग उचालिनु भएपछि अनि त्यसपछि जब मण्डली सुरुवात हुन्छ अनि त्यसको केही समयपछि चाहिँ हिब्रूको पुस्तक चाहिँ यहाँ छेउ लेखिएको छ। अनि हिब्रूको पुस्तकमा चाहिँ धेरै महान महान व्यक्तिहरूको विश्वासको विषयमा चर्चा गरिएको छ, जस्तो कि हामी यहाँ मोशा भन्न सक्छौँ, अनि त्यसपछि अब्राहम भन्न सक्छौँ, इसहाक, याकुब, होइन, यहाँ छेउ त्यसपछि सारा, धेरैजनाको विश्वासको चर्चा गरिएको छ। तर सँगै फेरि यहाँ छेउ जब मोशाको विषयमा कुरा गरिन्छ, सुरुमा चाहिँ मोशाको आमा बाबुको विश्वासको विषयमा कुरा गरिएको थियो। अनि यो चाहिँ लगभग पहिलो शताब्दीमा लेखिएको, अनि हामी विश्वास गर्छौँ कि मलाई लाग्छ हिब्रूको पुस्तक चाहिँ पावलले लेखेका हुन्, होइन? 1800 शताब्दीभन्दा अगाडि चाहिँ मण्डली इतिहासले हिब्रूको पुस्तक चाहिँ पावलले नै लेखेका हुन् भनेर बताएको हामी देख्न सक्छौँ। अनि जब यो पुस्तक पवित्र आत्माले लेख्दै गर्नुहुँदा अनि लेखकलाई चाहिँ यो प्रेरणा दिनुहुन्छ कि मोशाको आमा बाबुको विषयमा, उनीहरूको विश्वासको विषयमा पनि परिचर्चा गर। यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि यो लेखिनुभन्दा लगभग 1500 वर्ष अगाडि भएको यो घटना हो। भनेपछि 1500 वर्ष अगाडि एउटा अद्भुत जोडीले परमेश्वरमाथिको विश्वासलाई चाहिँ प्रकट गरिएका थिए। अनि पवित्र आत्माले चाहिँ यहाँ चाहिँ प्रेरणा दिनुहुन्छ कि त्यो कति अद्भुत विश्वास थियो। अनि त्यो विषयमा खासै अन्त चर्चा गरेको हामी पाउँदैनौँ, तर जब यहाँ छेउ महान परमेश्वरका ऐतिहासिक जनहरूको विश्वासको विषयमा परिचर्चा गर्दाखेरि यहाँ छेउ मोशाको आमा बाबुलाई चाहिँ उल्लेख गरिएको हामी पाउन सक्छौँ। यो आफैमा अद्भुत घटना भएको हामी देख्न सक्छौँ। त्यहाँ छ तपाईँ हाम्रो विश्वास, मलाई लाग्छ हामी विश्वासी हौँ र हौँ पनि, र हामीले परमेश्वरमाथि येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ। अनि हाम्रो विश्वासलाई सुरु गर्नुहुने र त्यसलाई पुरा गर्नुहुने हिब्रू 12:1 र 2 अनुसार येशू ख्रीष्ट नै हुनुहुन्छ। हामी येशू ख्रीष्टको विश्वासद्वारा जिएका छौँ। हामीलाई त्यो विषयमा अत्यन्तै राम्रोसँग थाहा छ, अत्यन्तै सुन्दर तरिकाले हामीलाई त्यो थाहा छ। तर याद गरौँ, परमेश्वरले हाम्रो विश्वासको जहिले पनि प्रशंसा गर्नुहुन्छ। याद गरौँ त कसैले पनि याद गरेको थिएन, होइन, मोशा र मोशाको आमा बाबुको विश्वास। तर हिब्रूको लगभग 1500 वर्ष पछाडि जब हिब्रूको पुस्तक लेख्नको निम्ति पवित्र आत्माले लेखकलाई प्रेरणा दिनुहुन्छ, तब मोशाको आमा बाबुको विश्वासको विषयमा चाहिँ यहाँ छेउ चर्चा गरिएको हामी देख्न सक्छौँ। अनि हामी विश्वासी हौँ अनि तपाईँहरूको विश्वास चाहिँ अद्भुत छ। मलाई लाग्छ हामी त्यसै कारणले यस ठाउँमा छौँ। हाम्रो विश्वास जो येशू ख्रीष्टबाट सुरु हुन्छ, येशू ख्रीष्टले नै सुरु गर्नुहुन्छ र येशू ख्रीष्टले नै पुरा गर्नुहुन्छ र हाम्रो विश्वास चाहिँ उहाँमाथि छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। हामीले एउटै येशू ख्रीष्टमाथि, एउटै मुक्तिदातामाथि, त्रिएक परमेश्वरमाथि हामीले चाहिँ विश्वास गरेका छौँ। यो चाहिँ सुन्दर कुरा हो। अनि यहाँ चाहिँ मोशाको आमा बाबुको विश्वास पनि अद्भुत रहेको हामी देख्न सक्छौँ। अनि परमेश्वरले त्यसलाई नभुल्नु भएको हामी देख्न सक्छौँ। याद गरौँ त, हामी जब यस संसारमा रहन्छौँ, याद गरौँ तपाईँको विश्वास चाहिँ अत्यन्तै बहुमूल्य छ।
जति हामी परमेश्वरको वचनलाई सुन्छौँ त्यति नै त्यो विश्वासको गुण चाहिँ बढ्दै जान्छ, गुणस्तरमा त्यो परिवर्तन हुँदै जान्छ। अनि त्यो चाहिँ अद्भुत छ, परमेश्वरले त्यसलाई मन पराउनुहुन्छ। अनि कतिपयले भन्दछन् कि हिब्रू 11 अध्याय चाहिँ त्यतिकै अन्त भएको छैन, कारण यो लेखिँदैछ, स्वर्गमा लेखिँदैछ। अनि मलाई लाग्छ जे होस् त्यो जे भए तापनि सुन्दर छ त्यसरी सोच्दाखेरि पनि। साँच्चै नै तपाईँ र हाम्रो विश्वासको विषयमा चाहिँ परमेश्वरले चाख राख्नुहुन्छ र उहाँलाई थाहा छ, उहाँलाई थाहा छ। अनि जब हामी विश्वास साथ अनि यो सङ्गतिमा सहभागी हुन्छौँ कि परमेश्वर हामीसँग बोल्नुहुन्छ। आज हामी परमेश्वरको आराधना गर्छौँ जसरी हामी सातै दिन गर्छौँ, अनि आज हामी परमेश्वरलाई सुन्छौँ जसरी उहाँ सातै दिन हामी उहाँलाई सुन्छौँ र उहाँ हामीसँग बोल्नुहुन्छ। अनि हामी हाम्रो कमाइद्वारा ल्याएको दशांशहरू विश्वास साथ हामी दिन्छौँ। अनि त्यो चाहिँ परमेश्वरले कदर गर्नुहुन्छ अनि त्यसलाई उहाँले स्वीकार गर्नुहुन्छ। अनि यहाँ चाहिँ मोसाको बाबुआमाको विश्वासलाई चाहिँ परमेश्वरले नबिर्सिनु भएको हामी देख्न सक्छौँ। अनि जब हामी प्रस्थान 1 अध्यायमा जान्छौँ भने त्यहाँ चाहिँ अद्भुत घटना हामी देख्न सक्छौँ, होइन? त्यही विषयमा हामी हेर्न सक्छौँ। दुई अध्यायमा, प्रस्थान 2 अध्यायको 1 पददेखि उता, अनि एकजना लेबीको घरानामा मानिस गएर लेबीकी छोरीलाई विवाह गरे, अनि ती स्त्री गर्भवती भइन् र एउटा छोरा जन्माइन्। तर त्योभन्दा माथि अनि 1 अध्यायको प्रस्थान 1 अध्यायको 22 पदमा चाहिँ, अनि फारोले आफ्नो सारा प्रजालाई यसो भन्दै आज्ञा गरे, तिमीहरूले हरेक छोरालाई जो जन्मिन्छ नदीमा फालिदिनु, तर हरेक छोरीलाई जिउँदो छोड्नु। यहाँ चाहिँ के भइरहेको छ? अघि हामीले मोसाको आमा बाबुको विश्वासको विषयमा चर्चा गर्दै थियौँ। अनि त्यो विश्वास चाहिँ कसरी प्रकट गरियो भनेर हामीलाई प्रस्थान 1 र 2 अध्याय पढ्न जरुरी छ। त्यहाँ चाहिँ हामी उनीहरूको अद्भुत विश्वासलाई देख्छौँ। हामीलाई थाहा छ कि इजरायलीहरू चाहिँ मिश्रको, अनि अहिलेको इजिप्ट मिश्र देशमा चाहिँ लगभग 400 वर्ष जति उनीहरू दासत्वमा रहे। अनि त्यसपछि त्यहाँ चाहिँ इजरायलीहरू यसरी बढ्दैछन् कि, यसरी वृद्धि हुँदैछन् कि मिश्रीहरू चाहिँ आत्तिन्छन्। ल, इजरायलीहरू यसरी बढ्दैछन् कि, अनि यी मानिसहरू हामीभन्दा यति बुद्धिमान छन् कि, अनि यी मानिसहरू हामीभन्दा यति शक्तिशाली छन् कि यिनीहरूको सङ्ख्या बढ्यो भने त हामीलाई नै, हाम्रो देशमा हामीलाई नै कब्जा गरेर हामीलाई नै दास बसा बनाएर चाहिँ यिनीहरू बस्नेछन्। अनि त्यसपछि राजा पनि आत्तिन थाल्छन्, अनि त्यसपछि मिश्रका मानिसहरू पनि आत्तिन थाल्छन्। अनि हिब्रूहरू, इजरायलीहरू अनि यदि यतिकै बढ्ने हो भने यिनीहरूले हाम्रो अस्तित्व मेटाइदिन्छ। अनि त्यसपछि फारो जो चाहिँ मिश्रको राजा हो, अनि उसले आदेश दिन्छ कि यिनीहरूको जनसङ्ख्या चाहिँ घटाइन जरुरी छ। यदि यिनीहरूको जनसङ्ख्या घटाइएन भने भोलि हामीभन्दा पनि ठुलो सङ्ख्यामा यिनीहरू पुग्नेछन् र हाम्रो देशमा हामी माथि नै शासन गर्नेछन्। बरु अहिले नै बुद्धि पुऱ्याउँ। अनि त्यो बुद्धि चाहिँ के हो कि हामी चाहिँ यिनीहरूको छोरीहरूलाई चाहिँ बाँच्न दिउँ अनि छोराहरूलाई चाहिँ नदीमा बगाउनको निम्ति बनाऊँ। अनि त्यही समयमा चाहिँ अनि एउटा परिवारमा चाहिँ मोसाको जन्म भएको हामी देख्न सक्छौँ। यदि अक्षरश रूपमा फारोको मार्गनिर्देशनलाई, आज्ञालाई मान्ने हो भने मोसालाई चाहिँ जन्मन बित्तिकै नदीमा लगेर फाल्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ एउटा अद्भुत कुरा हामी देख्छौँ 2 अध्यायको 1 पदमा, एकजना लेबीको घरानामा मानिस गएर लेबीकी छोरीलाई विवाह गरे, अनि ती स्त्री गर्भवती भइन् र एउटा छोरा जन्माइन्। जब तिनले उसलाई सुन्दर देखे तब तिनले उनलाई 3 महिनासम्म लुकाइन्। यो 3 महिनासम्म लुकाउने कुरामा हामी मोसाको बाबुआमाको अद्भुत विश्वासलाई हामी देख्न सक्छौँ। यो परमेश्वरले यो परिवारमा एउटा परिवारको सदस्य दिनुभएको छ, अनि त्यो हेर्दाखेरि सुन्दर छ। त्यसको मतलब यो परमेश्वरको योजना छ, परमेश्वरको इच्छा छ। अनि उनीहरूले 3 महिनासम्म, यो 3 महिनासम्म लुकाउनु भनेको यो चान्चुने कुरा होइन। याद गर्नुहोस् त, यो त्यतिखेरको समयमा यदि फारोको आज्ञा कुनै पनि 1 इन्च अथवा एक शब्दमा पनि फारोको आज्ञा उल्लङ्घन गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ मारिन्छ। त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको परिवारलाई नै मारिन्छ, परिवारलाई नै त्यहाँ चाहिँ सजाय तोकिन्छ। यो चाहिँ अत्यन्तै डरलाग्दो कुरा हो। र पनि उनीहरूले विश्वासद्वारा अनि एउटा सुन्दर छोरा चाहिँ जन्मिएको छ, अनि जसको नाम चाहिँ मोसा हो। अनि उनीहरूले 3 महिनासम्म अनि त्यसलाई लुकाएको हामी देख्न सक्छौँ। यदि यो थाहा पायो भने 3 महिनाको भित्रमा कसैले थाहा पायो अथवा कसैले गएर कुरा लगाइदियो भने अथवा कसैले गएर चाहिँ राजालाई बताइदियो भने अथवा अरू होइन सरकारी मानिसहरूलाई त्यतिखेरकालाई बताइदिने हो भने मोसाको आमा बुवाको परिवार चाहिँ यसो तहस नहस हुन सक्छ, उनीहरूलाई मारिन सक्छ, उनीहरूलाई सजाय हुन सक्छ। तर जे होस् होइन, उनीहरूले परमेश्वरमाथि भरोसा सहित अनि 3 महिनासम्म लुकाएको हामी देख्न सक्छौँ।
परमेश्वरले बालकहरूलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, बालकहरूलाई म कहाँ आउन देऊ। अनि हामीले हाम्रो बालकहरूलाई अत्यन्तै परमेश्वरले अत्यन्तै आदर गर्नुहुन्छ। अनि हाम्रो बालकहरूलाई मण्डलीमा ल्याएको परमेश्वर चाहनुहुन्छ। हाम्रो बालबच्चाहरूलाई परमेश्वरको वचनमा हुर्केको परमेश्वर चाहनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर छ। येशू ख्रीष्टले भन्नुहुन्छ, बालकहरूलाई म कहाँ आउन देऊ। अनि हामी पनि हाम्रो हुर्किँदै गरेका साना बालकहरूको निम्ति परमेश्वरमा अद्भुत विश्वास देखाउन सक्छौँ। हामी परमेश्वरमाथि अद्भुत विश्वास हामी राख्न सक्छौँ। अहिले सानोदेखि नै हेर्नुहोस् त, हाम्रो छोराछोरीसँग कति ठुलो अवसर छ, जुन अवसर हामीसँग थिएन। हामी मध्ये धेरैको चाहिँ बुवा आमा विश्वासी हुनुहुन्थेन। हामी एउटा अविश्वासी परिवारमा जन्म्यौँ र हामीले विश्वास गर्न, तर याद गर्नुहोस् त, हाम्रो छोराछोरीहरू उनीहरू एउटा विश्वासी परिवारमा छन्, एउटा क्रिस्चियन परिवारमा छन्। त्यो परिवार जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, एकमात्र जीवित स्वर्गको परमेश्वरमाथि विश्वास गर्दछ, उहाँमा मुक्ति छ, उहाँमा जीवन छ। अनि हामी उनीहरूको निम्ति, हाम्रो बाल बच्चाको निम्ति परमेश्वरमा अद्भुत विश्वास हामी देखाउन सक्छौँ। मण्डलीले पनि अनि मण्डलीका बालबालिकाको निम्ति अद्भुत विश्वास अनि येशू ख्रीष्टमाथि, परमेश्वरमाथि उनीहरूले राख्न सक्छन् कि यो बालकको जीवनमा परमेश्वरको केही इच्छा होस्। त्यसलाई हामी 3 महिना लुकाउँछौँ। प्रभु, हामी शासकहरूदेखि डराउँदैनौँ। प्रभु, केही योजना होस्, हामी यो बच्चालाई प्रेम गर्छौँ र हामी यसलाई लुकाउँछौँ, तपाईँको केही इच्छा होस्, तपाईँको केही योजना होस् प्रभु। अनि त्यो किसिमको विश्वास मोसाको बाबुआमाको रहेको हामी देख्न सक्छौँ। अनि आज हामी त्यस्तै प्रकारको विश्वास हाम्रो आफ्नै जीवनको निम्ति अनि हाम्रो परिवारको निम्ति हाम्रो प्यारो प्रभु अत्यन्तै प्रेमिलो मुक्तिदाता येशू ख्रीष्टमाथि हामी राख्न सक्छौँ। हामी भन्न सक्छौँ, प्रभु यो मेरो बच्चाहरूलाई अहिलेदेखि नै सुसमाचारको विषयमा सिकाउनुहोस् प्रभु, यिनीहरूले मुक्ति पाएको म चाहन्छु, यिनीहरूले तपाईँलाई पछ्याएको म चाहन्छु। अनि यसरी चाहिँ एउटा परिवार बाबु आमाले चाहिँ आफ्नो छोराछोरीको निम्ति अनि आफ्नो प्यारो प्रभु येशू ख्रीष्टका अद्भुत विश्वास प्रकट गर्न सक्छन्, राख्न सक्छन्। अनि यहाँ पनि एउटा सुन्दर बच्चा जन्मिएको छ। मलाई लाग्छ हरेक बच्चाहरू सुन्दर हुन्छन्, कुनै पनि बच्चाहरू असुन्दर हुँदैनन्। हाम्रो परिवारमा जन्मेको चाहे छोरा होस् चाहे छोरी होस्, ती सबै सुन्दर हुन्। हामी उनीहरूको जीवनमा चाहिँ परमेश्वरको योजनाको चाहिँ अपेक्षा गर्न सक्छौँ। अनि यहाँ चाहिँ मोसाका आमा बाबुले याहवे परमेश्वरमाथिको विश्वाससहित अपेक्षासहित उनीहरूले 3 महिना लुकाए कि प्रभु यो बच्चाको जीवनमा केही योजना होस्, प्रभु हामी यसलाई नदीमा लगेर फ्याल्न चाहँदैनौँ अनि यसलाई मरेको हामी हेर्न चाहँदैनौँ, प्रभु तपाईँको केही इच्छा होस्, हामी यसलाई लुकाउँछौँ जति सक्दो। उनीहरूले 3 महिनासम्म, अनि 3 महिनासम्म लुकाउनु अत्यन्तै चुनौतीपूर्ण कुरा। अझ 3 महिनापछि त झन् चुनौतीपूर्ण हुन्छ, कारण किन बच्चा रुन्छ त्यहाँ छेउ होइन। एउटा बच्चालाई चाहिँ लुकाएर राख्नु चाहिँ एउटा सामान्य कुरा होइन, यो आमाहरूले अत्यन्तै सजिलोसँग बुझ्नुहुन्छ, अहिलेको समयमा त बाबुहरूले पनि बुझ्नुहुन्छ। तर 3 महिनापछि होइन, 3 पदमा के हुन्छ, अनि जब तिनले उसलाई अरू बढ्ता लुकाउन सकिनन्, भनेपछि अब बच्चालाई लुकाउन गाह्रो छ, रुन्छ, अनि उसको स्वास्थ्यको कुराहरूदेखि लिएर उसको खानपिनदेखिको कुराहरू लिएर अनि त्यहाँ चाहिँ वरि छरछिमेकको कुराहरूदेखि लिएर कसैले लगेर यदि कुरा लगाइदियो भने त्यहाँ चाहिँ अर्को कुरा हुन्छ। अनि जब तिनले उसलाई अरू बढ्ता लुकाउन सकिनन् तब तिनले उसका निम्ति पटेरले बनेको एउटा कोक्रो ल्याइन्, त्यसमा चिप्लो माटो र अलकत्रा लगाइन् र त्यसभित्र त्यस बालकलाई राखिन्। अनि तिनले त्यो नील नदीको किनारमा पटेरको बीचमा राखिन्। यहाँ पनि हामी उनीहरूको अद्भुत विश्वासलाई देख्न सक्छौँ, उनीहरूको बाबुआमाको, कि उनीहरूले यो बच्चालाई त्यतिकै लगेर फ्याँकिदिएन। उनीहरूले जोखिम मोलेर, आफ्नै जीवनको जोखिम मोलेर 3 महिनासम्म त्यो बच्चालाई चाहिँ उनीहरूले आफ्नो घरमा राखे। त्यसको मतलब यो हो कि परमेश्वर हामी यो बच्चालाई मार्न चाहँदैनौँ, केही योजना होस् कि प्रभु तपाईँले केही हस्तक्षेप गर्नुभएको होस्। अनि जब त्यो लुकाउन गाह्रो हुन्छ, अवश्य पनि त्यो अप्ठ्यारो काम हो। त्यसपछि अझ विश्वास उनीहरूले यहाँ चाहिँ प्रकट गर्छ। त्यो बच्चालाई त्यतिकै लगेर फ्याल्नुको सट्टा चाहिँ उनीहरूले यहाँ चाहिँ एउटा सुन्दर भाँडो बनाउँछन्। एउटा त्यो बच्चालाई चाहिँ यस्तो लाग्छ त्यो बच्चा पानीमा डुब्दैन, नडुब्ने गरेर, अनि त्यसलाई अरू कुनै किराहरूदेखि लिएर अरू कुनै कुराहरूले आक्रमण नगरोस् भनेर एउटा सुरक्षित भाँडो, एउटा कोक्रोलाई अत्यन्तै सुन्दर ढङ्गले यहाँ चाहिँ जुन पदार्थहरू प्रयोग गरिएको छ यो अद्भुत छ, यसमा हामी छुट्टै प्रचार गर्न सक्छौँ। तर जे होस्, अनि एउटा सुन्दर भाँडो उनीहरूले तयार पार्छन् अनि त्यसमाथि चाहिँ मोसालाई चाहिँ उनीहरूले राखिदिन्छन्। यहाँ छेउ पनि प्रभु हामी यसलाई लुकाउन सक्दैनौँ, तर अझै यो बच्चाको जीवनमा तपाईँको इच्छा छ भने अवश्य पनि केही गर्नुहुन्छ तपाईँले। हामी विश्वास साथ सुरक्षित तरिकाले यसलाई नील नदीमा लगेर राखिदिन्छौँ अनि प्रभु हामी तपाईँको हातमा छोडिदिन्छौँ। होइन, कहिलेकाहीँ याद छ हामीले हाम्रो छोराछोरीहरूलाई परमेश्वरको हातमा छोडिदिन जरुरी छ। हामी उनीहरूलाई प्रेम गर्छौँ, हामी उनीहरूलाई वास्ता गर्छौँ, तर सँगै फेरि हामीले भन्दा बढी चाहिँ हाम्रो छोराछोरीलाई हाम्रो परमेश्वरले, हाम्रो येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ, कारण हामी उहाँका सृष्टि हौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि उनीहरूले विश्वाससहित, अक्षर यो घटना हाम्रो जीवनमा हुँदैन, तर जे होस् यहाँबाट हामी विश्वासको ठुलो पाठ सिक्न सक्छौँ कि उनीहरूले विश्वाससहित नील नदीमा लगेर चाहिँ मोसालाई चाहिँ बगाइदिएको हामी देख्न सक्छौँ। त्यो पनि विश्वास साथ अद्भुत, केही परमेश्वरको योजना होस् अनि केही परमेश्वरको, उनीहरूले परमेश्वरप्रति अपेक्षासहित चाहिँ यो बच्चालाई नील नदीमा लगेर राखेको हामी देख्न सक्छौँ। अनि 4 पदमा, अनि उनकी दिदी चाहिँ उसलाई के हुने हो सो जान्नलाई टाढा उभिरहिन्। भनेपछि अझ उनको दिदीलाई पनि यहाँ छेउ अपेक्षा छ कि परमेश्वरले केही गर्नुहुन्छ अनि केही होस् यहाँ छेउ। अनि यो चाहिँ एउटा सुन्दर छ। जहिले पनि हामी आशा गरिराखौँ, परमेश्वरमा अपेक्षा गरिराखौँ। याद गरौँ, हाम्रो छोराछोरी बिग्रिन्छन्, आशा गरौँ, अपेक्षा गरौँ, परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। हाम्रा छोराछोरीहरूलाई स्वास्थ्यको समस्या, अपेक्षा गरौँ, आशा गरौँ, परमेश्वरमा हामी भरोसा गरौँ। हाम्रो परिवारमा हामी हस्तक्षेप चाहन्छौँ, परमेश्वरमा आशा गरौँ, भरोसा गरौँ। यहाँ चाहिँ म जहिले पनि विश्वासले चाहिँ आशा गरिराख्दछ। अनि त्यो आशा चाहिँ जहिले पनि परमेश्वरले सुनिश्चित गर्नुहुन्छ। त्यो अपेक्षा, त्यो आशालाई चाहिँ परमेश्वरले जहिले पनि सुनिश्चित गर्नुहुन्छ। एउटा विश्वास परमेश्वरमाथि, येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिले आशा गर्न र अपेक्षा गर्न कहिले पनि छाड्दैन। जब हामी कुनै विषयको निम्ति विश्वास साथ प्रार्थना गर्छौँ भने हामी त्यो प्रार्थनाको जवाब अपेक्षा र आशा गर्न कहिले पनि छाड्दैनौँ। अनि आशा भनेको एउटा सुन्दर कुरा हो जुन परमेश्वरको प्रतिज्ञामा छ त्यो आशा, र परमेश्वरले आफ्नो प्रतिज्ञा जहिले पनि पुरा गर्नुहुन्छ। आशा भनेको एउटा सुनिश्चित परमेश्वरले गर्नुहुने कार्य हो। अनि एउटा विश्वासले चाहिँ हरेक कुरामा आशा गर्दछ, हरेक कुरामा अपेक्षा गर्दछ। आफ्नो श्रीमतीको निम्ति, आफ्नो श्रीमानको निम्ति विश्वासले आशा गर्दछ, अपेक्षा गर्दछ। त्यसपछि आफ्नो छोराछोरीको निम्ति, आफ्नो बाबुआमाको निम्ति, आफ्नो जागिरको निम्ति, आफ्नो व्यवसायको निम्ति विश्वासले चाहिँ अपेक्षा गर्दछ, आशा गर्दछ। जहिले पनि तपाईँले आशा गर्न र अपेक्षा गर्न नछाड्नुहोस्। कहिलेकाहीँ व्यापार बिग्रिन्छ, आशा गर्नुहोस् परमेश्वर हुनुहुन्छ, अपेक्षा गर्नुहोस् परमेश्वर हुनुहुन्छ, उहाँले हस्तक्षेप गर्नुहुन्छ। कहिलेकाहीँ हाम्रो सम्बन्धहरूमा उतार चढाव हुन्छ, सङ्घर्ष हुन्छ, तर हामी आशा गर्न छाड्दैनौँ, हामी अपेक्षा गर्न छाड्दैनौँ। परमेश्वरले त्यहाँ चाहिँ हस्तक्षेप गर्नुहुन्छ, उहाँले हामीलाई क्षमापनको विषयमा सिकाउनुहुन्छ र उहाँले हामीलाई फेरि मिलाप गराउनुहुन्छ र उहाँले आफ्नो महिमाको निम्ति हामीलाई फेरि जोड्नुहुन्छ र सँगै अगाडि बढाउनुहुन्छ। अनि एउटा विश्वासले चाहिँ आशा र अपेक्षा गर्न कहिले पनि छोड्दैन। अनि यहाँ चाहिँ मोसाको आमा बाबुको विश्वासमा चाहिँ अद्भुत आशा र अपेक्षा रहेको हामी देख्न सक्छौँ। 3 महिनासम्म उनीहरूले विश्वास साथै त्यो बच्चालाई लुकाए। अनि 3 महिनापछि पनि विश्वास साथ, अपेक्षासहित, आशासहित उनीहरूले त्यसलाई नदीमा सुरक्षित तवरले चाहिँ राखिदिए। अनि यहाँ छु मोसाको दिदी छन्, उनले पनि अपेक्षासहित केही त परमेश्वरले गर्नुहुन्छ। मलाई लाग्छ उनले त्यसरी सोचिन् सोचिनन् मलाई थाहा छैन, तर जे होस् हामी सोच्न सक्छौँ कि परमेश्वरले केही गर्नुहुन्छ अनि येशू ख्रीष्टले केही गर्नुहुन्छ। हामी उहाँमा भर पर्न सक्छौँ। उहाँका प्रतिज्ञाहरू सुन्दर छन्। उहाँले हामीलाई उहाँको विषयमा सुनाउनु भएको वचनहरू चाहिँ सुन्दर छ। वा यो चाहिँ सुन्दर कुरा हो। अनि उसकी दिदी चाहिँ उसलाई के हुने हो सो जान्नलाई टाढा उभिरहिन्। अनि फारोको छोरी नदीमा नुहाउन झरिन् त्यही समयमा। यो चाहिँ संयोग, मलाई संयोग हो जस्तो लाग्दैन, यो संयोग होइन। कतिपयले यसलाई संयोग भन्न सक्लान्, तर होइन, स्वर्गमा परमेश्वर हुनुहुन्छ। स्वर्गमा परमेश्वर हाम्रो येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ। हाम्रो येशू ख्रीष्ट चाहिँ उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि उहाँ स्वर्गीय सिंहासनमा बसेर सबै कुराहरूमाथि शासन गरिराख्नु भएको छ र उहाँले चाहिँ निहालिराख्नु भएको छ। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हाम्रो जीवनमा कार्य गर्न चाहनुहुन्छ। अनि जब हामी बाइबललाई पढ्छौँ भने येशू ख्रीष्ट हरदम तयार हुनुहुन्छ हामीसँगै जीवन जिउनको निम्ति। उहाँ हामीसँगै जिउन चाहनुहुन्छ। त्यही भएर पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। त्यही भएर सिद्धिएको कार्य हामीसँग छ। यो चाहिँ अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर कुरा हो कि त्यही समयमा चाहिँ फारोको छोरी चाहिँ आउँछन्। यो संयोग होइन, यो संयोग होइन, यो चाहिँ स्वर्गबाटको हस्तक्षेप हो। अनि परमेश्वर हुनुहुन्छ। हामी याद गरौँ, जुनसुकै कुरालाई बाइबलले भन्दछ, रायोको दाना जति पनि विश्वास भयो भने पहाड हटी जाओस् भने न हटी जान्छ। अनि हाम्रा जीवनका पहाडहरू, हाम्रा जीवनका समस्याहरू ती चाहिँ हट्छन्, परमेश्वरले हटाउनुहुन्छ। हामी हाम्रो विश्वास येशू ख्रीष्टमाथि राख्छौँ र येशू ख्रीष्टले हटाउनुहुन्छ, उहाँले प्रबन्ध गर्नुहुन्छ, उहाँले जुटाउनुहुन्छ।
विश्वासले चाहिँ आशा गर्दछ, विश्वासले चाहिँ अपेक्षा गर्दछ र यो गरिराख्दछ। अनि यहाँ छेउ हामी देख्छौँ, अनि फारोको छोरी नदीमा नुहाउन झरिन्। अनि यो संयोग होइन, यहाँ छेउ यसको पछाडि परमेश्वर हुनुहुन्छ, यसको पछाडि परमेश्वर हुनुहुन्छ। अनि मोसाको आमा बाबु अनि त्यसपछि यहाँ छेउ दिदीले जुन विश्वास सहित आशा र अपेक्षा गरेका छन्, त्यो चाहिँ अद्भुत हुन्छ। हाम्रो जीवनमा नि त्यही हो, हाम्रो जीवनमा नि त्यही हो। विश्वास साथका आशा अपेक्षाहरू कहिले पनि परमेश्वरले हामीलाई निराशा बनाउनुहुन्न, कहिले पनि येशू ख्रीष्टले हामीलाई निराशा बनाउनुहुन्न। उहाँ अद्भुत हुनुहुन्छ। अनि फारोको छोरी नदीमा नुहाउन झरिन्, अनि तिनका सहेलीहरू नदीको किनारमा टहल्न लागे। अनि जब तिनले पटेरहरूको बीचमा त्यो कोक्रो देखिन्, तब तिनले आफ्नै दासीलाई त्यो लिन पठाइन्। अनि जब तिनले त्यो खोलिन्, तब तिनले त्यस बालकलाई देखिन्। अनि हेर, त्यो बालक रोइरहेको थियो। अनि उसप्रति दयाले भरिएको तिनले भनिन्, दयाले भरिएर तिनले भनिन्, यो हिब्रूहरूका छोरामध्ये एउटा हो। उसकी दिदीले फारोकी छोरीलाई भनी, के म जाउँ तपाईँका निम्ति हिब्रू स्त्रीहरूबाट कुनै एउटी धाईलाई बोलाउँ र त्यसले तपाईँका निम्ति यस बालकलाई दुध खाओस्। अनि फारोको छोरीले भन्छ, जाऊ त्यस्तै गर। यसो अद्भुत प्रबन्ध हामी देख्न सक्छौँ। विश्वाससहित हैन नदीमा राखिदिएको बालक चाहिँ फेरि घरमा आउँछ। अनि त्यसपछि अब त्यही आमाको दुध यो छोराले पिउँछ, त्यही परिवारमा यो हुर्किन्छ। अनि त्यसको निम्ति उनीहरूले पैसा पनि पाउँछ। वाह, कस्तो सुन्दर कुरा हेर्नुहोस् त, आफ्नै छोरा हुर्काउनको निम्ति चाहिँ उनले राजदरबारबाट चाहिँ पैसा पाउँछ। यो चाहिँ हो परमेश्वरको होइन अद्भुत कार्य हामी देख्छौँ। त्यसपछि अन्तिममा हामी हिब्रू 11 अध्यायमै फर्किन्छौँ अनि त्यसपछि हामी यो सन्देशलाई चाहिँ सिद्धाउँछौँ। त्यही भएर हिब्रूका लेखकले अनि हिब्रू 11:23 भन्दछन्, विश्वासैद्वारा मोसा जन्मिएपछि तिनका बाबुआमाद्वारा 3 महिनासम्म लुकाइए, किनभने तिनीहरूले देखे बालक सुन्दर रहेछ अनि तिनीहरू राजाको आज्ञादेखि डराएन। विश्वास कहिले पनि डराउँदैन, राजाको आज्ञादेखि डराएन। हो विश्वासीहरूलाई चाहिँ शासकहरूको, आफ्नो देशको, आफ्नो राष्ट्रको शासकहरूको आज्ञा पालना गर्नको निम्ति भनेको छ। तर जब यो परमेश्वरसँग विरोधाभास हुन्छ, हामी परमेश्वरलाई पछ्याउँछौँ, हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ, हामी बाइबललाई पछ्याउँछौँ। अनि त्यसपछि के भयो 24 पदमा, विश्वासैद्वारा मोसाले उमेरदार भएपछि फारोको छोरीको छोरा कहलाइन इन्कार गरे। भनेपछि हामीलाई थाहा छ मोसा चाहिँ 40 वर्ष दरबारमा हुर्किन्छन्। त्यसपछि 40 वर्ष हामीलाई थाहा छ उनी उजाडी स्थानमा गोठालोको भूमिका खेल्छन्। 40 वर्षसम्म उनले इजरायलको नेतृत्व गर्छन्। तर जब मोसा चाहिँ उमेरदार भए तब फारोको छोरीको छोरा कहलाइन इन्कार गरे। अनि यहाँ चाहिँ मोसाको विश्वासको विषयमा कुरा गरिरहेको छ। हेर्नुहोस् त, यहाँ चाहिँ मोसाको आमा बाबुको विषयमा, आमा बाबुको विश्वासको विषयमा कुरा गरिरहेको छ, त्यहाँ छेउ दिदीको विश्वासको विषयमा कुरा गरिरहेको छ। अनि सँगै फेरि यही बालक, होइन जुन बालकको निम्ति एउटा जोडीले, एउटा परिवारले परमेश्वरमाथि विश्वास गरेको थियो, त्यो बालक हुर्किन्छ अनि त्यो ठुलो हुन्छ। त्यसपछि मोसाको जीवनलाई हामी देख्न सक्छौँ। वा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था मोसाले लेखेका पुस्तकहरू हुन्। बाइबलको सुरुको 5वटा पुस्तक जसमा सबै बाइबलीय शिक्षाहरूको जग बसालिएको छ, त्यो चाहिँ यही व्यक्ति मोसाले लेखेका हुन्। उत्पत्ति जुन पुस्तक आज हामीसँग छ, परमेश्वरले कसरी यो संसारलाई सृष्टि गर्नुभयो, त्यसपछि इतिहासमा, मानव इतिहासमा के के भयो, अब्राहम, याकुब, इसहाक, त्यसपछि परमेश्वरले कसरी मिश्रहरूको दासत्वबाट अद्भुत तरिकाले इजरायलीहरूलाई निकाल्नुभयो, त्यसपछि मोसाको सेवकाईको पुरै चर्चा चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थामा गरिएको छ, 5वटा पुस्तक। अनि त्यसपछि जब हामी पुरै बाइबलमा हेर्छौँ भने, पुरै बाइबलमा हामी हेर्छौँ भने मोसाको नामलाई चाहिँ बारम्बार बारम्बार, यतिसम्म कि जब येशू ख्रीष्ट आउनुहुन्छ, येशू ख्रीष्ट स्वयंले पनि मोसालाई लेख्न लगाउनु भएको वचनहरू उल्लेख गर्नुहुन्छ, मोसाको विषयमा उहाँले कुरा गर्नुहुन्छ। जब हामी नयाँ करारमा हेर्छौँ भने त्यहाँ चाहिँ मोसाको विषयमा चाहिँ अद्भुत अद्भुत कुराहरू हामी देख्छौँ। ऐतिहासिक व्यक्ति हुन् मोसा, ऐतिहासिक व्यक्ति हुन्। इजरायलीहरूले कहिले पनि बिर्सिन सक्दैनन्, हामी विश्वासीले पनि कहिले पनि बिर्सिन सक्दैनौँ। अनि यहाँ छेउ मोसाको विश्वासको विषयमा पनि चर्चा गरेको छ, त्यो पनि नयाँ करारमा। यो चाहिँ अद्भुत छ। सोच्नुहोस् त, त्यही बालकको निम्ति अनि उनका बाबुआमाले चाहिँ परमेश्वरमाथि अद्भुत विश्वास चाहिँ राखेका थिए। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि त्यही बालक चाहिँ हुर्किन्छ, अनि त्यही बालकले चाहिँ अझ अद्भुत विश्वास परमेश्वरमाथि प्रकट गर्दछ। अनि परमेश्वरले यो व्यक्तिलाई चुन्नुहुन्छ, अनि परमेश्वरले यो व्यक्तिलाई बोलाउनुहुन्छ, परमेश्वरले यो व्यक्तिलाई चाहिँ अत्यन्तै अद्भुत योजनाको निम्ति चुन्नुहुन्छ। अनि त्यो योजना चाहिँ यो हो कि मोसाकै नेतृत्वमा, परमेश्वरले नियुक्त गर्नुभएको मोसाकै नेतृत्वमा चाहिँ इजरायलीहरू मिस्रीहरूको दासत्वबाट प्रतिज्ञाको भूमिको यात्रामा लाग्दछ। यो चाहिँ सुन्दर छ। जब हामी उत्पत्ति, प्रस्थान, लेवी गन्ती, विशेष गरेर प्रस्थान, लेवी गन्ती, व्यवस्था अरू पुस्तकहरूमा पढ्छौँ भने अनि मोसाको विषयमा धेरै कुरा गरिएको हामी देख्न सक्छौँ, धेरै कुरा गरिएको हामी देख्न सक्छौँ। तर नबिर्स्यौँ अनि त्यो मोसाको आमा बाबुको विश्वासलाई, तर नबिर्सौँ त्यो मोसाको दिदीको विश्वासलाई। या त हामी प्रत्येकको विश्वासको चाहिँ स्थान छ। जबकि त्यो विश्वास येशू ख्रीष्टबाट सुरु भएको, हाम्रो विश्वास होइन त्यो, त्यो येशू ख्रीष्टको विश्वास हो, उहाँले राखिदिनुहुन्छ। तर त्यो सुन्दर छ, यसले चाहिँ प्रभाव पार्दछ, यसले चाहिँ असर पार्दछ, यसले इतिहास परिवर्तन गर्दछ। हेर्नुहोस् त, त्यही भएर हिब्रू 11 अध्यायमा यी मानिसहरूको विश्वासको विषयमा चर्चा गरिएको छ। प्रत्येक मानिसको, प्रत्येक पुरानो करारको नायकको विषयमा यहाँ चाहिँ चर्चा गरेको छ। यो चाहिँ अद्भुत कुराहरू यहाँ चाहिँ चर्चा गरिएको छ। अनि मलाई लाग्छ यो हाम्रो विश्वास पनि जुन येशू ख्रीष्टमाथि छ, यो चर्चा गर्न लायक छ। अनि तपाईँको विश्वास पनि चर्चा गर्न लायक छ। अनि त्यसपछि विश्वासैद्वारा मोसाले उमेरदार भएपछि फारोको छोरीको छोरा कहलाइन इन्कार गरे। 25 वर्ष थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। हेर्नुहोस् त, यहाँ चाहिँ मोसाको अद्भुत विश्वासको विषयमा यहाँ चाहिँ कुरा हुँदैछ। तिनले ख्रीष्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो। अझ यहाँ छेउ होइन मोसाको विश्वासको विषयमा चर्चा भइरहेको छ, चर्चा भइरहेको छ, चर्चा भइरहेको छ। अनि यो चाहिँ एउटा अद्भुत घटना छ। त्यही भएर याद गरौँ, हाम्रो जीवनमा हरेक कुराको निम्ति हामी परमेश्वरमाथि विश्वास गरौँ। अनि यो चाहिँ एउटा अद्भुत कुरा हो। मलाई लाग्छ हामी मोसाको आमा बाबुबाट चाहिँ सुन्दर पाठहरू सिक्न सक्छौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जे कुरा तपाईँले आज हामीलाई सिकाउनु भयो। प्रभु, यसद्वारा तपाईँ हाम्रो हृदयभित्र बोल्नुभएको, हप्ताभित्रभरि हामीसँग बोल्नुभएको यी साधारण कुराहरू र प्रभु तपाईँले हामीलाई ठुलो उत्साह दिनुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ।